ह्याप्पी शिवरात्रि साथीहरू। अब हेर्नु न, अब आज जस्तो सुकै सिचुएसनमा पनि हेल्प गर्ने भनेको एक मात्र हुन् आमा। यस्तो दामी दामी छ त।
बोल्छ क्या यसले, यहाँ हेर्नु न यहाँ।
आज शिवरात्रि हो, त्यही भएर भाङको लड्डु किन्न आँटेको यहाँ। हाम्रो लिम्बूको चाहिँ यस्तो चल्छ होइन। ल, ह्याप्पी शिवरात्रि सबैजनालाई। राम राम राम, खोइ यता देखाउनु त। डट यार। आम्मामा। ओ, यो कन्फिडेन्स चाहिँ यस्तो हुनुपर्छ है। ल, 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 दामी, ल। Hello, hello guys, welcome back to my another new vlog. सबैजनालाई अनि ह्याप्पी शिवरात्रि है त। आज शिवरात्रिको दिन साथीहरू, काममा पनि गइएन, मतलब कामै भएन। अब शिवरात्रि सबैले मनाउने अरे, सो त्यही भएर घरमै बसिरहेको छु। अनि के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला आशा छ है। अनि त्यही हो, अब आजको भ्लग चाहिँ यहीँबाट सुरु हुँदैछ र कहाँ गएर टुङ्गिन्छ थाहा छैन। भ्लग चाहिँ हेर्दै गर्नुहोला। अनि आज 14 गते शिवरात्रिको दिन, भोलि 15, पर्सि 16 गते छोरीको बर्थडे पनि आइसक्यो साथीहरू। एकदमै ह्याप्पी छु। के भन्ने अब, यस्तै छ साथीहरू है त। ह्याप्पी शिवरात्रि साथीहरू। अब हेर्नु न, अब आज शिवरात्रिको दिनमा अब खानु छोडेको मान्छे खानु मन लागेर घरमै बनाउनु थालियो। बाहिरतिर खाइँदैन, घरमै बनाइन्छ, खाइन्छ। बाउले के गाडाङ गुडुङ गर्दैछ हौ? अनि हाम्रो सुँगुर कत्रो भइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। अब यो सुँगुर चाहिँ 40-40, 50-50 किलोको बनाएर बुढीले सुन लाउने अरे, लगाओस्। अनि सुँगुरलाई चारो यस्तो खुवाइन्छ साथीहरू, तपाईँहरूलाई के भन्नु अब यो हुन्छ नि बिचरा यार।
केजी।
यो त सब्जी हुन्छ नि फेरि।
हुन्छ नि, के?
सब्जी हुन्छ, तर यहाँ हेर्नु न यो सुँगुरको चारो हिजो लिएको, कतिमा लिएको अरे यो यिनीहरू?
फाला फ्याल्छ।
15 रुपियाँ पल्लामा। हेर न, 15 रुपियाँ पल्लामा यस्तो दामी बन्दाकोपीहरू, फुलकोपीहरू सबै सुँगुरलाई चारो। यी गमड्याङ गुमडुङ यस्तो दामी चारो खुवाउँदा पनि बढ्दैन हौ सुँगुर, के भएको? यति यहाँनिर थुपारिरहेको छ, ऊ त्यो कोलाको दाम्चासँग मिसाएर पकाउने। अनि रक्सी कति पानी बनाउन आँटेको, कति भइसक्यो? सात पानी भइसक्यो त नि।
लास्ट।
धेरै पानी बनायो भने पनि पातलो आउँछ नि रक्सी फेरि।
कोरेकै छैन।
अब उतारेपछि तातो तातो खानुपर्ने हुन्छ। आज शिवरात्रिको दिन खाइएन भने फेरि शिवजीले सराप्नुहुन्छ, त्यही भएर। अब हुनु त गाँजा खानुपर्ने हो, अब धुवाँ सुवाँ खान अब जानिँदैन। अब गाँजा त उ त्यहाँ परतिर छ छनु चाहिँ, तर खाइँदैन, अब धुवाँ सुवाँ खाइँदैन। अब यस्तै अब सेन्तरेम खाने हो, बस्ने हो, अब के गर्नु, यस्तै छ। अनि अब एकछिनमा अब भयो भने एकछिन सुरुङ्गा पनि जानुपर्ने छ, तर गइ हुन्छ हुँदैन त्यो अहिले नै फिक्स छैन होइन। गइहाल्यो भने त तपाईँहरूले देख्नुहुनेछ। So stay tuned guys.
A few moments later.
Alright साथीहरू, अलराइट साथीहरू, अब चाहिँ हामी सुरुङ्गा जाँदैछौँ। अघि भनेको थिएँ अब गइन्छ गइँदैन भनेर, किन भन्दाखेरि फिक्स भएको थिएन मम्मीले पैसा हालिदिनु हुन्छ हुँदैन भनेर, तर हालिदिनु भयो। आमा भनेको आमा हो यार, कसम यार, आमा भनेको आमा हुन्छ यार। मम्मी आमा, आफूलाई जन्म दिने आमा भनेको आमा। छोरा छोरीको लागि, नाता नातिनीको लागि हरेक सुख दुःख होस्, चाहे जस्तो सुकै होस्, जस्तो सुकै सिचुएसनमा पनि हेल्प गर्ने भनेको एक मात्र हुन् आमा। सो मम्मीले चाहिँ अब हाम्रो लागि भन्दा पनि नातिनीको लागि अब बर्थडेमा लुगा किन्नु भनेर पैसा 5000 हालिदिइसक्नुभयो। सो अब चाहिँ यहाँ हामी पैसा निकाल्छौँ। मसँग 5000सम्म पैसा छैन। अब भोलि त हुन्छ, भोलि पेमेन्ट आउँछ मेरो, पर्सि छोरीको बर्थडे छ। आज 14 गते शिवरात्रि, भोलि 15, पर्सि 16 गते ठ्याक्कै मेरो छोरी 1 वर्षको हुन्छ साथीहरू। सबैजनाले मेरो छोरीलाई अहिले नै ह्याप्पी बर्थडे भन्दा पनि हुन्छ, तर भ्लग पनि आउँछ है, बर्थडेको भ्लग पनि आउँछ। सो बर्थडे चाहिँ हामी उतै ससुरालीतिरै मनाउने सोचमा छौँ, किन भन्दाखेरि मेरो बुढीको दिदी, मेरो जेठी सासू दिदी र मेरो छोरीको चाहिँ ठ्याक्कै एकै दिन परेको छ बर्थडे। सो त्यही भएर दुईजनाको सँगै टुगेदर केक काट्न आँटेको, दुईवटा केक काटै हुन्छ अब। अनि अहिले चाहिँ हामी सुरुङ्गा जाँदैछौँ। किन जाँदैछौँ भन्दाखेरि नानीलाई अलिकति सपिङ गरिदिनु पऱ्यो नि त बर्थडे गर्ललाई। अब भोलि छोडेर पर्सि त बर्थडे हो उसको, त्यही भएर सानो यसो लुगासुगा किनिदिनु पऱ्यो भनेर चाहिँ अनि जाँदैछौँ सुरुङ्गा। सबैभन्दा पहिले चाहिँ हामी यहाँनिर पैसा निकाल्छौँ। मम्मीले अघि पैसा हालिदिनु भएको छ धरानबाट होइन। यहाँ आइएमईमा अगाडि आइएमई छ, त्यहाँ गएर पैसा झिक्छौँ। अनि त्यहाँबाट हामी चट्ट सिटी सफारी चढेर सुरुङ्गा जान्छौँ। यहाँ भने जस्तो लुगा पाउँदैन कि, त्यही भएर सुरुङ्गै जानुपर्छ, त्यता अलिक सस्तो पनि पर्छ। सो स्टे ट्युन गाइज। अनि मलाई अलिकति डिफ्रेन्ट देखिराख्नु भएको छ भने शिवरात्रि लागिरहेको छ, माइन्ड नगर्नु है साथीहरू, ल माइन्ड नगर्नु ल। यस्तो अब मैले खाँदिनँ भनेर छोडिसकेको थिएँ कि, फेरि यसो विचार गरेँ, यसो चाडपर्वमा त खानुपर्छ यार, जातले पाएको यार। अब जति बिरामी बिरामी भयो भने बार्दा पनि नहुने रहेछ, त्यही भएर अनि खाइदिएको, माइन्ड चाहिँ नगर्नु होला। छिटो आउनु हौ, कहाँ हराएको तिमी?
ऊ त्यो चारो हेरेको नि सुँगुरलाई।
के को यस्तो हुन्छ क्या, राई लिम्बू भनेको खालि सुँगुरकै चारो हेरेर हिँडिराखेको हुन्छ। ल साथीहरू, हामी अब यहाँबाट पैसा निकालेर सुरुङ्गातिर लाग्छौँ है त। आइएमई यता छ है त, आइएमई यता छ। के छ? आइएमई यता छ।
छ तर मान्छे
पैसा निकाल न हौ, 4 लाख रुपियाँ। 4 लाख रुपियाँ पैसा निकाल्नु पर्ने छ। बोलाउन बहिनीलाई। ल हामी चाहिँ यहाँ आइएमईमा छौँ साथीहरू, अलिकति पैसा छ त्यो निकालेर अनि हामी सुरुङ्गा लाग्छौँ है। ल साथीहरू, हामी अब लाग्यो सुरुङ्गातिर। अनि मनी is coming already है, मनी is coming already. अनि हामी चाहिँ सुरुङ्गा जाँदैछौँ, अटोमा चढिसक्यो हामी। ल साथीहरू, हामी चाहिँ यहाँ सुरुङ्गा आइसक्यौँ बजारमा। अनि यहाँ नानीको लागि लुगा हेर्दैछौँ है। अनि खोइ खोइ यिनीहरू कस्तो राम्रो राम्रो छ त, अनि
कपडाको देखाउनु। कस्तो राम्रो छ कि भित्र यस्तो छ नि त नि, पोल छ
यस्तो दामी दामी छ साथीहरू, हेर्नु त ल, कस्तो दामी देखिन्छ मेरो छोरीलाई यसले।
देखिन्छ त अनि पोल छ नि त अनि।
अनि यो अब यस्तो पनि कपडा मन परेन भने कतिवटा चाहिँ आज भएभरको सुरुङ्गाको सबै दोकान पसल हिँड्दा विचार गर जस्तो। छोरी मान्छेहरूलाई चाहिँ केमा केमा चित्तै बुझ्दैन क्या लुगा किन्दाखेरि, सपिङ गर्दाखेरि यस्तै हुन्छ छोरी मान्छेहरूलाई चाहिँ, होइन?
सुती नै छ कि अलिक यिनीहरूले चाहिँ उ त्यो हुन्छ क्या, यी भिजाउँछ यी।
अनि कस्तो चाहिँ चाहिएको? यता ट्याङ ट्याङ गर्नु थाल्नुभयो फेरि उता। ल ल ल, जुनै भए पनि अब हेरौँ यहाँ, अब बुढीले कस्तो मन पराउँछ त्यही अनुसारले लिनु पऱ्यो साथीहरू, होइन? अब अहिलेसम्म टन्नै घुमिसक्यो, कुनै पनि मन पराउँदैन, के भन्नु, त्यस्तो राम्रो राम्रो छ अब त्यो जामाहरू नानीको लागि, तर के भन्नु मनै पराउँदैन। त्यहाँ म त हिँडेको हिँडेको पछाडि क्यामेरा बोकेर। अब लु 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 छिटो यहाँ, तर मलाई चाहिँ मन पऱ्यो है, तर यिनीहरू चाहिँ फेरि खोइ अरू कुन कलर छ अर्को?
पोल छ क्या, ऊ त्यही हो, पोल छ क्या यसले।
यस्तो दामी दामी छ त। अनि
यहाँ हेर्नु न, यहाँ यो एउटा झुलको छ क्या यहाँ चाहिँ।
पोल्दैन हो, के को पोल छ हौ यसले? यो अर्को दिन त यता, यो दिन त यस्तो दामी दामी छ यार, हेर्नु त ल, यस्तो दामी दामी कलरको छ ल। यहाँ कति यसको प्राइसहरू चाहिँ? यहाँनिर उयो पनि झुन्डेको छ नि त ऊ। ल किनिदेऊ न हौ, जुनै हो नि अब। होइन यो राम्रो देखिन्छ जस्तो लाग्यो मलाई। ल हेरौँ अब पाइन्छ पाइँदैन भने जस्तो है। अब बुढीले मन पराउनु पऱ्यो किन्नलाई, मनै पराउँदैन केही पनि, अब के भन्ने यार। भगवान् म त थाकिसकेँ, अझै पनि लुगा भेटिएन। एउटा पुरै बजार घुमेर आउँदा पनि लुगा भेटिएन है आज। ओए बुढी के साह्रो हो तिमी? अनि एउटा जे जस्तो भयो भने एउटा राम्रो हेरेर फ्याट्टै किनिदिइहाल न। अब तिमीलाई मन परेको सस्तोको भयो, ल सस्तोको 1200को जामा किनिदिनु आँटेको त नि सस्तो भयो 1200।
मेरो छोरी के सस्तोको हो।
मा कसम, म त मा कसम मुख पनि खोलिदिनु छोडिसक्यो, मुवा भइसक्यो, मा भन्ने मुवा भइसक्यो क्या। अब त्यस्तो राम्रो राम्रो अघि त्यस्तो दामी दामी जामा देख्नुभयो होला नि होइन, त्यस्तो राम्रो राम्रो जामा पनि अब मन परेन अरे। अब त्यो माथि सबै घुमेर रोड पारिपट्टि आएर हामी यता अब बेबी सपमा जाँदैछौँ। त्यहाँनिर चाहिँ अब बच्चा बच्चीलाई पाउने लुगा सुगा अब खेलाउने सेलाउने सबै पाउँदो रहेछ, पाउँछ अरे। अनि त्यही भएर त्यहाँ जाँदैछौँ। कहाँ हो त्यो बेबी सप? यहीँ हो। लु फटाफट किन क्या यार, एउटा लुगा किन्नुपर्ने छ पुरै। आज कति बेला मैले कहिले कहिले भ्लग बनाएर कति बेला हाल्नु हो, गाह्रो भयो त नि यसरी त। कहाँ हो बेबी सप? ल अब हामी जाँदैछौँ बेबी सपमा अरे। के हो बेबी सप भनेको थाहा छ त, अनि मैले त्यतिकै भनेको पो त। ल हामी त यहाँ गल्लीभित्र छिरियो त हौ। ल आइयो बेबी सपमा आइयो साथीहरू, बेबी सप। यहाँ चाहिँ सबै बच्चा बच्चीको सामग्रीहरू पाउने, खेलाउनाहरू के केहरू। ल फाइनली हो साथीहरू, फाइनली बेबी सपमा गएर चाहिँ बच्चाको त्यो खाना खुवाउँदाखेरि लाउने एउटा के हो त्यसलाई के भन्छ है, सिलिकनको के अरे,
खै के पो भन्नु त्यो अनुसार बिर्स्यो।
के के नामै भन्न आउँदैन, के भनिरहेको त्यो भात खाउँदा त्यो नछरोस् यताउति नलागोस् भनेर यहाँ लाउने हुन्छ नि साथीहरू।
बिर्सिहालेँ त अनि। खोइ नानीको उ त्यो चाहिँ कहाँ हाल्नुभयो?
के
त्यो सानो
यहाँ छ गोजीमा?
मुख पुछ्ने। ए
अँ खोइ यार के भन्छ यार, खोइ यता ल्याउ त देखाइदिउँ। होस् तर भरे देखाउनुपर्छ। तर नानीको लागि भयो होइन अब सपिङ। अब मेरो लागि एउटा टी सर्ट किन्नु पर्ने छ, अनि त्यस पछाडि चाहिँ यहाँ खाजासाजा खानु पर्ला साथीहरू। चाउमिन खानु मन लागिरहेको छ मलाई।
ऊ त्यहाँ खानु।
आमा के साह्रो भिड हो यहाँ साथीहरू। पोलेको मकै एउटालाई 40 रुपियाँ अरे। यहाँ चाहिँ हामीले आज शिवरात्रि हो, त्यही भएर भाङको लड्डु किन्न आँटेको। यहाँ भाङको लड्डु खानु पऱ्यो नि त, कस्तो हुन्छ होइन। सो मैले चाहिँ कहिले लाइफमा कहिले पनि खाएको छैन, आज खान आँटेको भाङको लड्डु, हेरौँ कस्तो हुन्छ। थोरै खाने, एकदम कम्ती। साथीहरू के भन्छ त्यो भाङको लड्डु चाहिँ किन्नु खोजेको कि खानु मन पनि लागिरहेको थियो, तर डर लाग्यो हौ, के हो के हो भरे हाँसेको हाँसेकै भएर सिधै गइयो भन्दा गाह्रो पर्छ भनेर नकिनेको साथीहरू यार। त्यो पनि फेरि 50 रुपियाँ गोटा अरे होइन, अनि 250 रुपियाँ पावा अरे क्या, फेरि एक्सपेन्सिभ पनि भयो। अनि साथसाथै त्यो नखाउँ पनि, किन भन्दाखेरि घरमा पारेको लोकल रक्सी नै खाँदा ठिक हुन्छ। यहाँ अब हामी चाउमिन खान्छौँ, त्यस पछाडि अनि घरतिर लाग्छौँ साथीहरू। मेरो लागि टी सर्ट चाहिँ उतै घरतिरै किन्नु पर्ला, माइधारमै। होटलमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ। खाऊँ न लु।
केमा खाने? पोर्कमा खाने?
अँ पोर्कमै खानु पऱ्यो नि त नि।
कुन च्यानल हो दाइ?
हजुर कुन च्यानल?
कुन च्यानल? भ्लग लगाइ नि होइन?
हजुर
अन्त कुन हो? सब्सक्राइब गरिदिन्छु।
मेरो सिरियाङ भ्लग्स छ,
हो
सब्सक्राइब गर्नु ल।
हुन्छ।
कता कता बस्नु?
औ
यहीँ बस्छौँ यहीँ। ओहो तर बस्ने ठाउँ चाहिँ दामी लाग्यो है ल, यत्तिको चाहिँ हुनु पऱ्यो है ल साथीहरू। ट्याक्क सोफा जस्तै छ, मजाको छ बस्ने ठाउँ, देख्न सक्नुहुन्छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ पुरा ढुङ्गाकै गाह्रोको जस्तै वालपेपर लाउनु भएको छ।
हजुर दुई ठाउँ बनाइदिनु न। मलाई चाहिँ हाफ, उसलाई चाहिँ फुल बनाइदिनु ल।
ल अब यहाँ हामी खाजासाजा खान्छौँ साथीहरू, त्यस पछाडि भनेको हामी घरतिर लाग्छौँ है त साथीहरू। अब शिवरात्रिमा अब भाङसाङ खानु डर लागेको, अब हाम्रो लिम्बूको चाहिँ यस्तो चल्छ होइन। ल ह्याप्पी शिवरात्रि सबैजनालाई।
मिठो
खत्तम छ त, नभिजेर होला, भिजेको छैन साथीहरू, भिजेपछि मिठो आउने रहेछ, तर राम्रो छैन चाखा त। यहाँ हामी चाहिँ खाजासाजा खाँदैछौँ साथीहरू। अब यहाँ खाजासाजा खाएर अनि हाम्रो चाउमिन पनि आइसक्यो। केमा, पोर्कमा होइन?
पोर्कमा हो त।
ल चम्ची, ए चम्ची हजुर हजुर।
प्लेट भन्नु होइन?
ल चाउमिन पनि आयो साथीहरू, चाउमिन र तङ्बा खाँदैछौँ यहाँनिर आज शिवरात्रिको दिनमा। पर्दा सेपरेट, तर यो ठाउँ चाहिँ मलाई दामी लाग्यो जे होस् होइन। बस्ने ठाउँ पनि यहाँनिर देख्न सक्नुहुन्छ, पुरा सोफाको जस्तो यहाँनिर मस्त छ होइन। अनि पछाडि यहाँनिर देखिराख्नु भएको होला, तर यो वालपेपर हो साथीहरू, वालपेपर पर्दा लाग्छ यसरी मजाले। जे होस् कपाल बस्नलाई चाहिँ एकदमै सेपरेट ठाउँ छ, दामी ठाउँ छ, दामी लाग्यो है त। ल अब चाहिँ हामी यो खान्छौँ, लाइट पनि बल्यो, यो खान्छौँ, त्यहाँबाट अनि हामी घरतिर लाग्छौँ है। ओके साथीहरू, बफ मोमो पनि आइसक्यो, देख्न सक्नुहुन्छ। अब बफ मोमो, चाउमिन पनि खाइयो, बफ मोमो पनि खाइयो, अनि तङ्बा त हामीले खाँदै नै छौँ। एकदमै स्वादिष्ट, एकदमै मिठो तङ्बा छ। शिवरात्रि यसरी मनाइँदैछ, पछाडि म्युजिक बजिरहेको छ, रमाइलो भइरहेको छ। ल साथीहरू खाजासाजा पनि गरियो होइन। अनि मेरो लागि एउटा टी सर्ट किन्नलाई अब फेरि हामी बजारै छिर्दैछौँ। टी सर्ट किनिसके पछाडि चाहिँ हामी अब घर जान्छौँ। एउटा टी सर्ट चाहिँ लिइराख्नु पर्नेछ, एउटा टी सर्ट किन्छौँ अनि त्यस पछाडि हामी घरतिर लाग्छौँ है त साथीहरू है। ल साथीहरू हाम्रो चाहिँ अब सपिङ सबै भयो, बुढीको लागि, मेरो लागि, छोरीको लागि, हामी तिनैजनाको लागि कपडा किन्ने होइन। अनि दाइ आउँदै हुनुहुन्छ, अब सिटी सफारीमा जाने हो घर। ल बस बुढी बस, आऊ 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 छिटो आऊ, भुम भुम आऊ छोरी, भुम भुम आऊ, भुम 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 भुम। ल ल पछि पछि गर्ने अनि जाने। ल गाडी भनेपछि यस्तो हुरुकै हुन्छ मेरो छोरी फेरि। ल अब हामी जाँदैछौँ घरतिर है त साथीहरू। कसले हानेको आँखामा?
भर्खर लडेको आँखा बाहिर निक्लेछ, टिके दाइले हतापत्ता ठेलिदिएर बस्यो।
राम राम राम, खोइ यता देखाउनु त। डट यार, डक्टरकोमा गएको छैन?
गइसकेर दबाई सबै खाँदैछ।
के भन्दैछ अनि?
ठिकै छ, हप्ता दिनको लागि लाग्छ।
खोइ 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 खोइ, फेरि एकचोटि देखाउनु त। ओ बुइ यार गाइज यार, पुरा रातो भएको छ यार अङ्कलको आँखा त यार।
डरै लाग्दो हेर न अङ्कलको आँखा।
आम्मा, अनि के यस्तो गेटअप सेटअप गरेर चस्मा सस्मा लाएर म त यार।
अनि तैँले के अनि के हिरो होइन, हामी चाहिँ के हो नि, हामी छोराहरू भयो भने के भयो?
आम्बो
हामी झापर tiger, but I not to don't understand, but question you know who are you भने
आम्बो, झन्डै आँखा चाहिँ गएछ। भगवान्को कृपाले बचायो।
त्यही त मेरो श्री बाबा।
ल जाउँ, आउनु चिया खानु आउनु जाउँ।
ल जान्छन् दासेका
ल साथीहरू, I hope तपाईँहरूलाई यो भ्लग मन पऱ्यो होला।
यसलाई लिएर आएको कहाँ फेरि
दाई होइन अङ्कलको आँखा कस्तो भएको रहेछ यार, म त कसम देखेकै थिइनँ अङ्कल, माया लागेर आयो यार तपाईँको यार कसम यार।
म चाहिँ उता लडेको, उता लडेपछि आँखा फतै बाहिर निक्ल्यो अरे।
एक तलाबाट झरेको अरे,
यहीँ हो, यहीँ नै यसो अल्झ्यो कि त्यो जाने भएको भएको लडेपछि निक्लिँदैन।
ए उता नलड्दै आँखा निस्क्यो।
यहाँ तपाईँको हुन्छ, मैले दुइटा आँखा निकालिदिन्छु म यसरी हानेर।
कडा आँखा यार, पुरा रातो भएको छ,
फुत्तै निक्लिएको नि
पुरा आँखा हेरौँ न कस्तो डेन्जर भएको छ यार, आँखा हेरौँ त। ल साथीहरू, thanks for watching this vlog है त, बाई बाई।
फुटेको भने त दायाँ बायाँ हुन्थ्यो नि त, अनि मलाई कसले फुटायो?
ल अब हामी घर जाँदैछौँ। आज चाहिँ यहाँ हाम्रो दाइकोमा पूजा भइरहेको रहेछ, शिवरात्रि पूजा। ल आम्मामा, यो कन्फिडेन्स चाहिँ यस्तो हुनुपर्छ है। ल ल ल ल ल दामी ल आम्बो ल है है।